नमस्कार मेरो प्रिय महोदय, श्रावण महिनामा यी 10 चिज घर ल्याउनुस्, अति शुभ हुनेछ। वर्षभरिका 12 महिनाभरिमा सबैभन्दा पवित्र महिना श्रावण महिना, यो भनिरहन पर्छ त? पर्दै पर्दैन। भगवान शंकरको प्रिय महिना हो यो श्रावण मास। त्यसैले यो पवित्र र महत्त्वपूर्ण मानिने श्रावणमा कुन कुन 10 चिज घर ल्याउने त, कुन कुन 10 चिज घर ल्याउनाले शुभता आउँछ त, शुभ हुन्छ त? भगवान सूर्यदेव जब कर्कट राशिमा प्रवेश गर्नुहुन्छ तब श्रावण सुरु भएको मान्छौँ हामी, मानिन्छ। यो महिनामा गरिने भगवान शिवको पूजा प्रार्थनाले पनि बेग्लै महत्त्व र अर्थ राख्छ भन्ने कुरा तपाईलाई पनि थाहा छ। जीवनका सम्पूर्ण दुःख कष्टबाट मुक्ति पाउनुका साथै मनको मुराद यानि कि मनोकामना पनि शुद्ध भएर जाने, प्राप्ति हुने। साउने सोमबारका दिन भगवान शंकरलाई जल अर्पण, दूध, धतुरो, भाङ, बेलपत्र आदि अर्पण गर्ने कार्य गर्न नभुल्नुहोला, ताकि सुख समृद्धिको वृद्धि भएर जानेछ, जीवनका दुःख कष्ट समाप्त भएर जानेछन्। यति ठुलो महत्त्व बोकेको श्रावण महिनामा अब घरमा चाहिँ के के ल्याउने त म सविस्तार वर्णन गर्ने अनुमति चाहन्छु। मलाई कृपया अनुमति दिनुहोस् है। तपाईले यो महिनामा घरमा ल्याउनै पर्ने पहिलो कुरा, साउनको पवित्र महिनामा घर ल्याउनु पर्ने पहिलो चिज भनेको चाँदीको त्रिशूल हो है। साउन महिनामा चाँदीको त्रिशूल घर ल्याउनाले वर्षभरि आउने आपद विपदबाट मुक्ति यानि कि रक्षा हुन्छ। त्रिशूल भगवान शिवको साथमा सधैँ रहिरहन्छ। यसलाई त्रिदेव, तीन देव यानि कि तीन लोकका रूपमा समेत लिइन्छ। तसर्थ साउनको महिनामा जसरी पनि चाँदीको एउटा त्रिशूल बनाएर घरको पूजा स्थानमा वा तिजौरी दराजमा ल्याएर राख्नुहोस्। यसले तपाईँ र तपाईँको परिवारको रक्षा गर्छ। मेरो प्यारे महोदय, यो घरमा ल्याउनु पर्ने पहिलो कुरा भयो। अब दोस्रो कुराको चर्चा गरौँ। साउनको महिनामा असली रुद्राक्ष यानि कि सक्कली रुद्राक्ष घरमा ल्याएर राख्न नबिर्सनुहोला। यो पनि अत्यन्त लाभदायक हुन्छ। श्रावणमा घरमा ल्याएर राखेको रुद्राक्षमा चाँदी गाडेर पहिरिनुपर्छ। तपाईको जिन्दगीका लागि अत्यन्त शुभ मानिन्छ यो पनि। भगवान शंकरको अति पवित्र रुद्राक्ष घरमा ल्याइसकेर राख्ने अथवा ल्याएर राख्ने र चाँदी गाडेर धारण गर्ने गर्नु सुख समृद्धिदायक भनेर भनेको छ। जीवनको समस्त सङ्कट दूर भई सुख र समृद्धिले साथ दिनेछ भनेर शास्त्रमा भनेको छ मेरो प्यारे महोदय। त्यसकारण यो कार्य गर्न तपाईले सक्नुहुनेछ। यो दोस्रो कार्य भयो। तेस्रो कार्यको चर्चा गरौँ। श्रावण महिनामा घरमा डमरू ल्याएर राख्नुहोला। के ल्याएर? डमरू ल्याएर राख्नुहोला। नयाँ चिटिक्क परेको डमरू घरमा ल्याएर राख्ने र जब श्रावण महिनाको मतलब साउन महिनाको अन्तिम दिन हुन्छ नि, त्यो दिन कुनै बच्चालाई त्यो डमरू उपहारमा दिइदिनुस्। भगवान शिवको प्रिय बाजा हो, पवित्र वाद्य यन्त्र हो डमरू। यसबाट निस्कने पवित्र ध्वनिबाट वरिपरिका समस्त नकारात्मक शक्ति दूर भएर जान्छ। तसर्थ डमरूको बेग्लै महत्त्व र अर्थ छ भन्ने कुरा बुझेर घरमा सानो चिटिक्क परेको डमरू किनेर ल्याउनु। श्रावणको अन्तिम दिन पारेर तपाईले कुनै बच्चालाई उपहारमा दिइदिनुस्। आफूले नचिनेको अलिकति टाढाको बच्चालाई दिनुस् है। नम्बर 4, श्रावण महिनामा तपाईले गर्नुपर्ने, घरमा ल्याउनु पर्ने अर्को काम भनेको कुनै सुन चाँदी पसलमा गएर चाँदीको साँडे यानि कि नन्दी बनाउन लगाउनुस्। नन्दीको मूर्ति कुद्न लगाउनुस् र सोमबारका दिन पारेर घरको पूजा स्थानमा राखेर नियमित पूजा गर्ने गर्नुहोस्। यसले घरको आर्थिक सङ्कट दूर गर्छ, तपाईलाई पैसासँग सम्बन्धित समस्याबाट मुक्त राख्छ। श्रावण 1 गते पहिलो सोमबारको दिन भइ नै हाल्यो। यो दिन तपाईले यदि घरमा नन्दीको मूर्ति ल्याएर राख्न सक्नुहुन्छ त भने अझ राम्रो भइ नै हाल्यो 1 गतेका अथवा पहिलो सोमबारका दिन है। अब त्यो सम्भव भएन भने दोस्रो सोमबार ल्याएर राखे पनि हुन्छ। श्रावण महिनामा अर्को मासोत्तम यानि कि सबै मासहरूमध्येमा उत्तम मास हो यो हरियो महिना। पवित्र र उत्तम मास भएको कारणले तपाईले श्रावण महिनामा घरमा गङ्गाजल ल्याएर राख्न पनि नबिर्सनुहोला। यदि तपाईँ घरमा गङ्गाजल राख्ने गर्नुभएको छैन अहिलेसम्म भने घरमा गङ्गाजल ल्याएर राख्नु नबिर्सनुहोला, जुन महिनाभर पूजा गर्न तपाईलाई काम लाग्छ। यदि वर्ष अब जस्तो तपाईँ घरमा वर्षभरिका लागि भनेर अथवा कुनै त्यस्तो पवित्र गङ्गाबाट ल्याएर राख्ने गर्नुभएको छ भने भइ नै हाल्यो। र तपाईँले घरमा गङ्गाजल ल्याइसकेपछि गङ्गाजलले नियमित पूजा प्रार्थना गर्न पनि नभुल्नुहोला। यसले पनि तपाईँलाई बहुत राम्रो लाभ पुर्याउँछ। सम्भव भएसम्म तपाईँले यो कार्य पनि गर्न सक्नुहुन्छ। तपाईँले चाँदी सम्भव नभए तामा, तामा पनि सम्भव भएन भने पित्तलको पात्र यानि कि लोटा कलश किनेर ल्याउनुहोला अर्को काम। र त्यसमा शुद्ध निर्मल जल भरेर प्रतिदिन भगवान शंकरलाई अर्पण गर्ने गर्नुहोला। हरेक दिन त्यो पात्र कलशमा जल भरेर राख्ने गर्नुहोस्। नियमित यसो गर्नाले घरमा धनको कमी हुँदैन, सुख समृद्धिको कमी हुँदैन भनेर शास्त्रमा भनेको छ। मेरो प्यारे महोदय, यो कार्य गर्न पनि तपाईँ पछाडि नहट्नुहोला। अर्को काम छ, श्रावणमा तपाईँले चाँदीबाट नाग नागिनको मूर्ति बनाएर ल्याएर राख्न पनि सक्नुहुन्छ घरको पूजा स्थानमा।
यो अत्यन्त शुभ मानिन्छ। सकिन्छ, सम्भव हुन्छ भने बनाएर राख्नुहोस्। साउनको पहिलो सोमबार सम्भव भएन भने दोस्रो सोमबार भए पनि घरमा ल्याएर पूजा स्थानमा राखेर पूजा गर्ने अनि श्रावणको अन्तिम दिनमा कुनै पवित्र शिवालय अथवा शिव मन्दिरमा लगेर राखिदिनुहोस्। यसो गर्नाले तपाईलाई पितृदोष, कालसर्प योग आदिबाट छुटकारा प्राप्त हुन्छ भनेर भनेको छ। मेरो प्यारे महोदय, ध्यान दिनुहोला। अर्को कुरा, श्रावण महिनामा कुनै पनि पवित्र शिवालय, शिव मन्दिरबाट भस्म ल्याएर चाँदीको बट्टामा हालेर घरमा राख्नुहोला, पूजामा राख्नुहोला। पूजामा समावेश गर्ने हो त्यो भस्मलाई। भस्म चाँदीको बट्टामा हालेर ल्याएर पूजा स्थानमा राखेर पूजा गर्ने र श्रावणको अन्तिम दिन त्यो बट्टालाई लगेर घरको दराज, तिजौरी आदिमा राख्ने गर्नुहोस्। यसो गर्नाले घरमा सम्पदा, धन सम्पदाको कमी हुँदैन, धन आगमनको मार्ग बनिरहन्छ, धन आगमनको बाटो बनाउँछ यसले। त्यसैले भस्म ल्याएर राख्नुहोस् है। अर्को कुरा भन्न बाँकी छ तपाईँलाई, यदि सक्नुहुन्छ भने श्रावण महिनामा चाँदीको कडा बनाएर लाउनुहोस्, चाँदीको कडा बनाएर लगाउनुहोस्, साउनमै लाउनुहोस् है। बनाएर तपाईले पहिलो सोमबार धारण गर्नुहोस्। पहिलो सोमबार धारण गर्न सकिएन भने दोस्रो सोमबार धारण गर्नुहोस्। यसबाट पनि तपाईलाई बहुत राम्रो लाभ मिल्छ। ल्याइसकेपछि तपाईले के गर्ने, बनाएर ल्याएपछि पूजा स्थानमा राखेर तपाईले गाईको दुधसहित पूजा स्थानमा राखेर पूजा गर्ने र दुधमा डुबाएर राख्ने र साँझ सोही प्रक्रियाले पूजा गर्ने र झिकेर तपाईले साँझ धारण गर्ने गर्नुहोला। बिहान ल्याएर राखेर बेलुका श्रावणको सोमबारको दिन पारेर तपाईले यो कार्य गर्नुहोला है। नअल्मलिनु, श्रावणको सोमबारको दिन पार्ने, पहिलो सोमबार अथवा दोस्रो सोमबार पार्ने हैन। सक्नु भएन भने तेस्रो चौथो भए पनि सोमबार, साउने सोमबारको दिन पार्ने। बिहान तपाईले गाईको काँचो दुध र त्यो चिज जुन चाँदीको कडा बनाएर ल्याउनुहुन्छ त्यो चिज सँगै राखेर तपाईले पूजा प्रार्थना गर्ने। त्यसपछि पूजा गरिसकेपछि नित्य पूजा सँगसँगै ती चिजहरूको पनि पूजा गरिसकेपछि तपाईले त्यो गाईको काँचो दुधमा डुबाएर राख्ने हैन। डुबाएर राखेपछि साँझ फेरि तपाईले बिहान जसरी पूजा गर्नुभएको थियो त्यसै गरी पूजा गर्ने र तपाईले भगवान शङ्करको मन्त्रोच्चारण गर्दै, भगवान शङ्करको स्मरण गर्दै तपाईले धारण गर्ने गर्नुहोस् है। यदि सम्भव यो भएन भने तपाईले घरमा राख्दा पनि हुन्छ, धारण गर्न मिलेन, सम्भव भएन, तपाईलाई मन लागेन भने घरमा राख्दा पनि हुन्छ, लाउँदा राम्रो हुन्छ हैन। अब तपाईलाई सम्भव भएसम्म लगाउनुहोस्, नभए घरमै भए पनि ल्याएर राख्न सक्नुहुन्छ। विशेष गरी विदेश यात्राको योग बनाउँछ यसले, विशेष गरी सफल वैदेशिक यात्राका लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ है। अर्को महत्त्वपूर्ण कुरा भन्नै बाँकी छ, श्रावण महिनामा भगवान शिवलाई बेलपत्र अर्पण गर्नु कति पनि नभुल्नुहोस् है। बेलपत्र बिना भगवान शिवको पूजा अपुरो मानिन्छ। त्यसकारण यो 81 सालको श्रावण महिना को हर दिन कुन दिन सम्भव हुन्छ, सोमबारका दिन सम्भव हुन्छ भने सोमबारका दिन हैन, त्यो सम्भव हुँदैन भने पनि कुनै दिन तपाईले बेलपत्र ल्याएर राख्नु, सोमबारका दिन अर्पण गर्ने गर्नुहोस्। यो कार्य तपाईले गर्नुहोस्। तपाईले चाहे व्रत गर्नुहोस् नगर्नुहोस्, भगवान शङ्करलाई बेलपत्र अर्पण गर्न नभुल्नुहोस्। नियमित पूजा दर्शन गर्न सकियो र बेलपत्र अर्पण गर्न सकियो। यसरी बेलपत्र अनिवार्य चढाउनुहोला, नच्यातिएको, अखण्डित नभएको है, अखण्डित बेलपत्र अर्पण गर्नुहोला। कतिपयले त चाँदीको बेलपत्र बनाएर पनि चढाउँछन्, बेलपत्र नपाउने अवस्थामा है। यसले करोडौं पाप मुक्ति हुन्छ भनेर शास्त्रमा भनेको छ है। त्यसै गरी अर्को कुरा तपाईलाई भन्न बाँकी छ, यो श्रावण महिनामा तपाईले गर्नुपर्ने अन्तिम र महत्त्वपूर्ण कार्य भनेको चाँदीको चन्द्रमा बनाएर पूजा स्थानमा स्थापना गर्नुपर्ने हो। चाँदीको चन्द्रदेव निर्माण गरी पूजन स्थानमा राख्ने र नियमित पूजा गर्ने गर्नाले चन्द्रग्रहको शान्ति हुन्छ। सँगसँगै तपाईको मन मजबुत हुन्छ। जसको मन बहुत चञ्चल हुने, मनमा अनेकन कुराहरू खेल्ने, मनमा शान्ति हुँदै नहुनेछ, त्यस्ता व्यक्तिहरूका लागि यो कार्य बहुत महत्त्वपूर्ण मानिन्छ। तपाईको मन मजबुत हुन्छ। यसका साथै तपाईले श्रावणमा मोती, असली मोती किन्नु र धारण गर्नु पनि अत्यन्तै उत्तम मानिन्छ। यसले तपाईलाई अत्यन्त लाभ गराउँछ। मनलाई शान्त राख्नका साथै तपाईलाई सानो सानो कुरामा टेन्सन हुन दिँदैन। सक्कली मोती किनेर पनि तपाईले धारण गर्न सक्नुहुनेछ। यी 10 कार्यहरू मैले बताएँ। श्रावण महिनामा यी 10 चिजहरू, 10 कामहरू तपाईले घरमा ल्याएर राख्नुहोस्, गर्नुहोस्, तपाईलाई बहुत लाभ मिल्छ भनेर शिव महापुराणमा बताइएको सन्दर्भ मैले तपाईलाई यहाँ सेयर गरेको छु। लौ त मेरो प्रिय हजुर, बाँकी तपाईको मर्जी, तपाईको इच्छा। ओम नमः शिवाय।